नमस्कार साथै ख्रिस्टीय अभिवादन, जय मसीह। स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। पुरा भएका बाइबलीय भविष्यवाणीहरू श्रृङ्खला अन्तर्गतको भाग 5 मा आज हामी कसरी इजकिएलले भविष्यवाणी गरे मुताबिक नै टूरोस सहरको विनाश भयो भन्ने बारेमा हेर्नेछौँ। यसै श्रृङ्खला अन्तर्गतका भाग 1 देखि 4 सम्मका भिडियोहरू पनि यही च्यानलमा उपलब्ध रहेका छन्। ती भिडियोहरू पनि हेर्न अनुरोध गर्दछु। र साथै नेपाली भाषामा बाइबलको विशुद्ध ज्ञानलाई उपलब्ध गराउने मेरो यो प्रयाससँग जोडिनका लागि मेरो यो च्यानललाई सब्स्क्राइब गर्न र साथै छेउमा भएको घन्टीको चिन्ह दबाएर अपलोड गरिने प्रत्येक भिडियोहरूको नोटिफिकेसन पाउनको लागि अनुरोध गर्दछु। अगाडि बढौँ। बाइबलको 30% अंश भविष्यवाणीहरूले ओगटेको देख्न सकिन्छ। भविष्यमा हुन आउने कुरा दाबीका साथ यसै हुनेछ भनेर घोषणा गर्नु सामान्य कुरा होइन। यो कुरा मानिसको विवेक र बौद्धिकतामा आधारित हुँदैन। बाइबलमा लेखिएका कैयौं भविष्यवाणीहरू इतिहासमा अचम्म रीतिमा अक्षरशः पुरा भएका छन्। अनि यो नै बाइबल परमेश्वरको एकमात्र सत्य वचन हो भन्ने कुराको यथेष्ट प्रमाण हो। आजको यो भिडियोमा कसरी इजकिएल नाउँ गरेका एक भविष्यवक्ताले टूरोस सहरको विरुद्धमा गरेको भविष्यवाणी कालान्तरमा अक्षरशः पुरा भयो भन्ने बारेमा हेर्नेछौँ। भविष्यवक्ता इजकिएलले 590 ईसा पूर्वमा टूरोस सहरको विरुद्धमा भविष्यवाणी गरेका थिए। उनले टुरोसको विरुद्धमा गरेको भविष्यवाणी इजकिएलको पुस्तक 26 अध्यायमा उल्लेख गरिएको छ। यो पुरै अध्यायमा के लेखिएको छ भन्ने कुरा यहाँ उल्लेख गर्न सम्भव नभए तापनि यस अध्यायको 4, 12 र 14 पदमा यसो लेखिएको हामी देख्न सक्छौँ। उनीहरूले टुरोसका पर्खालहरू भत्काउनेछन् र त्यसका धरहराहरू ढालिदिनेछन्। म त्यसको ढुङ्गाहरू खुर्की खुर्कीकन त्यसलाई नाङ्गो पहरा जस्तै तुल्याइदिनेछु। त्यसैगरी 12 पदमा यसो लेखिएको छ, उनीहरूले तेरा धन सम्पत्तिहरू लुट्नेछन्, तेरा व्यापारका मालहरू लुटपिट गरी लैजानेछन्। उनीहरूले तेरा पर्खालहरू ढालिदिनेछन् र तेरा सुन्दर सुन्दर घरहरू भत्काइदिनेछन्। तेरा ढुङ्गा र काठपात कलङ्क समेत उनीहरूले समुद्रमा फ्याँकिदिनेछन्। 14 पदमा यसो लेखिएको देख्न सकिन्छ, म तँलाई नाङ्गो पहरा तुल्याइदिनेछु र त जालहरू फिजाउने ठाउँ हुनेछस्। त फेरि कहिल्यै निर्मित हुने छैनस्, किनभने म परमप्रभुले नै यो भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ। समग्र रूपमा इजकिएल 26 अध्यायमा भविष्यवक्ता इजकिएलले टूरोस सहरको विरुद्धमा निम्नलिखित कुराहरू घोषणा गरेको देख्न सकिन्छ। 1 नम्बरमा नबूकदनेसरले टुरोसलाई आक्रमण गरेर नष्ट गर्नेछन्। 2 नम्बरमा टूरोस सहरको माटो खुर्किनेछ। 3 नम्बरमा टूरोस नाङ्गो ढुङ्गा सरह हुनेछ। चौथो नम्बरमा यो सहर खोज्दा पनि नभेटिने प्रकारको बनाइनेछ। पाँचौं नम्बरमा यो सहर फेरि कहिल्यै बसाइने छैन, अर्थात् यसको पुनर्निर्माण गरिने छैन। टूरोस सहरको बारेमा हेर्दा यो सहर दुई भागमा विभाजित थियो। पहिलो भाग समुद्री किनारमा अवस्थित थियो भने दोस्रो भाग एक टापुको रूपमा अस्तित्वमा थियो। यी दुवै सहरहरू एक आपसबाट 1 किलोमिटरको दूरीमा अवस्थित थिए। टापुमा अवस्थित सहर उनीहरूका लागि रक्षा कवच जस्तै थियो, किनकि टापुमा अवस्थित सहर कब्जा गर्नु कसैका लागि पनि त्यति सजिलो थिएन। टूरोस निकै मजबुत सहर थियो। यो सहर बलियो र अग्ला पर्खालले घेरिएको थियो। इजकिएलको समयमा टूरोस अति नै धनी, गौरवशाली र समृद्ध सहर थियो। यो एसिया, युरोप र अफ्रिका गरी 3 महादेशलाई जोड्ने व्यापारिक सहर थियो। त्यसकारण इजकिएलको समयमा यो सहर प्रगतिको शिखरमा पुगेको थियो। तर इजकिएलले यस्तो समृद्धशाली र बलियो सहरको विनाशको बारेमा दाबीका साथ भविष्यवाणी गरेका छन्। इजकिएलले टुरोसको विरुद्धमा भविष्यवाणी गरेको 5 वर्षपछि नै नबूकदनेसरले 585 ईसा पूर्वमा टूरोस सहरलाई आक्रमण गर्नका लागि घेराबन्दी गरे।
टूरोस कब्जा गर्न सजिलो थिएन। बारम्बार प्रयास गर्दा पनि उनी असफल रहे, तर उनले हिम्मत हारेनन्। उनले 13 वर्षसम्म लगातार टुरोसमाथि घेराबन्दी गरेका थिए। 13 वर्षपछि उनको सेना टुरोसको पर्खाल भत्काउन सफल भयो। 13 वर्षपछि नबुकदनेसर टूरोस सहरभित्र प्रवेश गर्दा उनले पुरै सहर खाली भेटाए। त्यहाँका मानिसहरू सबै बहुमूल्य धन सम्पत्तिहरू लिएर 1 किलोमिटर पर रहेको टुरोसकै अर्को टापुमा सरिसकेका थिए। नबुकदनेसरको सेनाले 13 वर्षसम्म साह्रै मेहनत गरे तापनि अन्ततः उनीहरू रित्तो हात गए। तर उनले आक्रोशमा त्यो सहर पुरै भत्काइदिए र त्यसलाई भग्नावशेषको थुप्रो बनाइदिए। यसरी इजकिएल 26 अध्यायमा नबुकदनेसरले टुरोसलाई नष्ट गर्नेछन् भनेर गरिएको भविष्यवाणी पुरा भयो। नबुकदनेसर परमेश्वरलाई विश्वास गर्ने राजा थिएनन् र उनको बारेमा बाइबलमा भविष्यवाणी गरिएको छ भन्ने समेत उनलाई थाहा थिएन। नष्ट गरिएको टुरोसलाई टुरोसवासीहरूले कहिल्यै पुनर्निर्माण गरेनन्। ती मानिसहरू टापुमा अवस्थित सहरमा नै बस्न उचित ठाने। उनीहरूले त्यो सहरलाई झनै शानदार बनाए। अर्को सहर भग्नावशेषमा परिणत भएको थियो भने टापुमा अवस्थित टूरोस समृद्धशाली बन्दै थियो। तर इजकिएल 26 अध्यायमा गरिएको भविष्यवाणी अझै पुरा भइसकेको थिएन। यो भविष्यवाणी गरिएको 241 वर्षपछि ग्रीक साम्राज्यका सम्राट विश्व विजयका लागि निस्किए। उनको आँखा टूरोस सहरमाथि पनि पर्यो र अलेक्जेन्डर महानले 332 ईसा पूर्वमा टुरोसमाथि आक्रमण गरे। टापुमा रहेको सहरलाई कब्जा गर्न अलेक्जेन्डरलाई साह्रै कठिन भयो, तर उनी हार मान्ने पक्षमा थिएनन्। अलेक्जेन्डरले भत्किएको टुरोसका सबै भग्नावशेषहरू ढुङ्गा र माटो लिएर समुद्रमा 1 किलोमिटर लामो बाटो बनाए। बाइबलमा भविष्यवाणी गरिए मुताबिक नै अलेक्जेन्डरको सेनाले टुरोसका सबै ढुङ्गा, इट्टा, भग्नावशेष सबैलाई लिएर बाटो बनाएका थिए। उनीहरूले बाटो बनाउनका लागि टुरोसको माटो समेत खुर्किए। यसरी बाइबलमा लेखिएको भविष्यवाणी अक्षरशः पुरा भयो। अन्ततः अलेक्जेन्डरको सेना टापुमा अवस्थित सहरमा प्रवेश गर्यो। त्यहाँ तिनीहरूले टुरोसवासीहरूको नरसंहार गरे। त्यहाँका सबै धन सम्पत्ति र बहुमूल्य कुराहरू लुटे। यसरी बाइबलमा टुरोसको विरुद्धमा लेखिएको भविष्यवाणी 241 वर्षपछि अक्षरशः पुरा भयो। यो सहर खोज्दा पनि नभेटिने अवस्थामा रहनेछ र यो फेरि कहिल्यै बनाइने छैन भनेर इजकिएलले गरेको भविष्यवाणी अक्षरशः पुरा भयो। 18औं शताब्दीमा आएर मात्र टूरोस सहर कहाँ अवस्थित थियो भन्ने पत्ता लागेको थियो। अहिले पनि टूरोस यहाँ थियो भन्ने मात्र थाहा छ, तर यति ठुलो र गौरवशाली सहरको अस्तित्वको कुनै पनि प्रमाण उपलब्ध भने छैन। आज पनि अलेक्जेन्डरले बनाएको बाटो समुद्रमा देख्न सकिन्छ, तर त्यसलाई पनि बालुवाले ढाकेर सामान्य जमिन जस्तै बनाइसकेको छ। यसरी इजकिएल 26 अध्यायमा टूरोस सहरको विनाशको बारेमा लेखिएको प्रत्येक भविष्यवाणीहरू इतिहासमा पूर्णतः पुरा भएका छन्। टुरोसको विनाश भएको 2500 वर्ष भइसकेको छ र पनि यो सहर फेरि इतिहासमा कहिल्यै पनि पुनर्निर्माण गरिएको छैन। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। भिडियो मन परेमा लाइक गर्न र धेरै मानिसहरू समक्ष पुर्याउनका लागि भिडियो सेयर गर्न अनुरोध गर्दछु। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार साथै, जय मसीह।